Hello, hi and नमस्ते, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आज फेरि नयाँ दिन नयाँ भिडियोको सुरुवात मेरो किचनबाट गरिरहेको छु। आजको मौसम भने यस्तो है। आज चाहिँ मैले अब सब्जीहरू टिप्ने, खाना पकाउने, मकै पोल्ने मेरो काम छ है। अनि अब म देखाउँछु हजुरहरूलाई मेरो ह्याङ्गिङ फुलहरू हेर्नु न। मैले यहाँ नदेखाएर कहाँ देखाउँ त होइन, मेरो भिडियो स्टार्ट गर्ने ठाउँ नै यही हो। मेरो यति राम्रो क्युटी क्युटी फुलहरू, भमराले फुललाई फुलले बतासलाई भन्नु अरे नि। आया बिहान बिहान ए के अरे इभिनिङमा पनि मलाई यस्तो जोस जाँगर होइन, मलाई हजुरहरूसँग बोल्न गर्न पाउँदा त म त जहिले पनि ह्याप्पी, जहिले ह्याप्पी रहनु पऱ्यो नि त होइन साथीहरू। अब चाहिँ हेर्दै गर्नु ल मेरो भिडियो, म के गर्दैछु के गर्छु त भनेर। बारीमा यसरी उब्जाएर आफ्नो बारीको आफ्नो हातले यसरी टिप्नुको मजा नै छुट्टै आउँछ नि। हेर्नु न यहाँ यस्तो क्या, यस्तै तर कति सानो सानो भन्नुहुन्छ होला कि साथीहरूले, यो यसको चाहिँ ऊ नै यस्तै हो क्या, जातै यस्तो, यो ठुलो खालको होइन नि त, यस्तो जातै यस्तो हुन्छ क्या, मसिनो खालको हो नि त यो, ठुलै नहुने खालको के। अब चाहिँ यो सक्नु आँटेको, निक्लिनु आँटेको, हेर्नु न यो चाहिँ चम्सुरको बोट। अनि यहाँ नि बिचरा हेर्नु न यहाँ यत्रो यत्रो क्या, यति भए भइहाल्यो। अब यहाँ भइसक्यो होइन। यहाँ हेर्नु न स्याउ, ए के अरे पियर्स हो क्या यो चाहिँ, यता छ तर यो पहिलेको जस्तो चाहिँ छैन, भएन होइन। यो हेर्नु त अब यसलाई चाहिँ क्या, अब यसरी यो पातलाई चाहिँ अब बिस्तारो कटिङ गरेर फेरि यस्तो गर्नुपर्छ, लेभल मिलाउनुपर्छ। यो पछि फेरि सिक्रिक्क भएर अग्लो जान्छ क्या फेरि होइन। यो चाहिँ यस्तो चेरी टोमेटो जस्तो हो, तर लटरम्मै फल्छ। बोट हेर्नु त सानो, अनि फुल्दा यसरी, तर पोहोरको जस्तो भएन क्या यसपालि होइन, यस्तो भुइँ भुइँमा लटरम्मै फल्छ होइन। अनि यो चाहिँ नेपालबाट लिएको रायोको सागको, यो चाहिँ भर्खर बिरुवा हो होइन, तर यो चाहिँ आमामा यति यति अग्लो हुन्छ के, उ गऱ्यो भने चाहिँ राखेर। यो यसपालि चाहिँ मौसम नमिलेको भएर त्यस्तो भयो। अनि हजुरहरू कसलाई थाहा छ यो चुचे करेला हो, फुल्दैछ क्या, फुल खेल्दैछ अहिले चाहिँ त। अनि यहाँनिर चाहिँ मैले इस्कुस पनि रोपेको छु क्या, यो इस्कुसको बोट हो होइन। अनि यहाँ अस्ति स्क्वास फर्सी एउटा टिपेँ होइन, फेरि हेर्नु न कति राम्रो फलेको क्या, हेर्नु त। अपुइ यसले त फेरि भुइँमा कुहेछ पो यो त, ला ला कुहेछ, टिप्छु ल। ला हेर्नु त यो यस्तो पो भएछ क्या यो त, ए कुहेछ पो यो त। त्यहाँ त्यस्तो छ यता। मेरो यो एक्सर क्या, जापानिज एक्सर त्यहाँ पर थियो नि त, अब यो चाहिँ पर्मानेन्टली मैले यहाँ सारेको होइन। यस्तै छ। आज त कति घाम लाग्यो, घाम लाग्यो, घाम लाग्यो, नाचु नाचु लाग्यो मलाई। कस्तो रमाइलो दिन हेर्नु न त, घाम लाग्यो रमाइलो। यो चाहिँ हेर्नु न स्टाइल छ है, स्टाइल। यहाँनिर चराहरूले खाने। यो स्टाइल बनाउने मान्छे चाहिँ त्यो भित्र लुक्नु भएको छ यसरी। काँक्रा पनि टिपौँ कि के हो आज? आमामा कति ठुलो पो भइसकेछ यो काँक्रा त। अरू यसले गर्दाखेरि अरू चाहिँ उ भएन क्या, सप्रिएन क्या, हेर्नु त।
आम्बो यत्रो भएछ। यो खानुभन्दा पनि नि साथीहरू रहर हो क्या, यो चाहिँ रहर। ए कति धेरै छ। यसरी देखाउनुहुन्न अरे, यसरी देखाउनुपर्छ अरे। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, आठवटा, नौवटा, दसवटा, एघारवटा। आमामा कति हो कति बच्चाहरू त, मसिनो चिचिला त थुप्रो छ, तर खै बढ्दैन त हौ यिनीहरू त। यिनीहरूलाई त्यो ऊ लगाउने बेला भयो होला, भिटामिन। यो टमाटर हेर्नु न, यसपालि जत्ता न भावी छ क्या बेकारमा। यस्तो पातहरू अब यो चाहिँ खास चुट्नुपर्ने हो, यहाँ टाइम नभएर होइन। यस्तो यो बुढो पातहरूलाई चुट्ने हो नि त। ऊ त्यता फल्दैछ क्या, देख्नुभयो? यस्तो हेर्नुलाई मजा नि। अनि यो चाहिँ अब नेक्स्ट इयरको लागि अकबरेको बेर्ना सारिसकेको। एक दुई तिन चार, हिजो सारेको क्या मैले यो, त्यो फुलहरू सार्दा सार्दा सारेको थिएँ। यो चाहिँ अब देखाएको थिइनँ मैले, यो सबै सारेर सारेँ। ए मेरो टमाटरहरूले फेसन सो देखाइरहेको छ यता। हेर्नु न, धनियाँ त मभन्दा ठुल्ठुलो पो छ धनियाँ। अनि मेरो सिबीहरू चाहिँ के भन्छ फुल खेल्दैछ। अनि उताको जस्तो मुला चाहिँ फेरि यहाँ छ, हेर्नु न, उताको खाइसक्नु आँट्यो, यहाँ फेरि लगाएको छु मैले। यो धनियाँहरू चाहिँ कस्तो मिठो बास्ना आउँछ हेर्नु न। अब यिनीहरू चाहिँ हुँदा नहुँदा त्यो उम्रिन्छ होइन। आज चाहिँ मेरो यस्तै। अनि यहाँ त म फेरि ऊ पनि हो नि, मकै पनि पोल्दैछु क्या, हेर्नु न। यो त काम पनि एउटा मात्रै हो ल। आमा डढेछ अब, डढेछ। ताउदी गर्नु थालेँ म त, डढाइ पो हालेछु फेरि। काम पनि एउटा मात्रै भएको साथीहरू है। ए फाइनली मकै चाहिँ यति भएको छ है, हेर्नु है। ए यस्तो गरेर खानुको मजा कस्तो मिठो हुन्छ क्या, बास्ना नै मिठो हुन्छ। अब मैले चाहिँ यो खानुपर्ने छ, खानुपर्ने हुन्छ होइन। अनि हेर्नु न यहाँ आज पनि एकछिन सपिङ गएको थिएँ, अनि गोदावरी त्यो अर्को राख्नुलाई फुल किन्नु गएको, एकछिन मात्रै गएको थिएँ, रहेन रहेछ। अनि मैले चाहिँ यो खालको गोदावरी ल्याएँ, हेर्नु न कस्तो राम्रो है गमला पनि, यो फुल पनि। यो चाहिँ अब रोप्यो भने चाहिँ तिहारतिरलाई पनि हुन्छ नि त। यो चाहिँ एकपल्ट रोपिसकेपछि धेरैसम्मलाई हुन्छ क्या। यो मेरो भाइ चाहिँ जहिले पनि अस्ति भर्खर खाइसकेको आउनुहुन्छ क्या। यसपालि त उसको बुढी पनि बिहा गरेर लिएर आएछ, ल बिहा पो गरिदिनुपर्छ। यस्तो छ। अनि यता मेरो हिजोको ह्याङ्गिङ फ्लावर, तर मैले अब यहाँ कति बनाउनु पर्ने छ हेर्नु न। अब यहाँ सब फुलहरू लिएर यहाँ बारेर बनाउनु पर्ने छ। तर अब आज चाहिँ टाइम छैन मेरो है, काममा जानुपर्ने हुन्छ, त्यसले गर्दाखेरि एकछिन मात्रै सपिङ गएर आएको थिएँ। अनि अब नेक्स्ट छुट्टीमा चाहिँ चरर फुल रोपेर चरर बनाएर यसको अर्कै बनाउँछु म, छुट्टै बनाउने विचार छ मेरो। यति टिप्यो आज चाहिँ, अब यसको अचार बनाउने हो आज चाहिँ है। हरियो भएको छ नि त, सब्जी राख्ने प्लास्टिक ल्याउनु भएको थिएन बाबाले, नलिएको। यो चाहिँ हेर्नु न त्यहाँको धनियाँ क्या, मैले यो जरैसँग उखेलेर लिएर राखेको हो नि त। यो पानीमा राखेपछि जस हप्ता दुई हप्ता जति पनि हुन्छ यहाँनिर के भन्छ जरासँग छ, त्यही पनि अब यहाँ नेपालको जस्तो चरक्क गर्मी मात्रै भइराख्दैन नि त, त्यही भएर बिग्रेको छैन। यो त 1 विक धेरै भइसक्यो, यसरी चुट्दै चुट्दै खाएको छौँ होइन। यो अलिक दिनलाई उठ्छ। आइडिया होइन नि साथी, आइडिया क्या, आइडिया भयो भने जीवन चलाउनलाई सजिलो हुन्छ नि त होइन। मैले यो मुलाहरू चाहिँ यहाँ दिनुपर्ने हुन्छ होइन।
धेरै थोरै जेसुकै भए पनि मान्छे सिर्फ खुसी चाहिँ हुन पर्यो होइन। अनि खुसी अनि आफ्नो बारीमा फलाएको हेर्नु न। अब यस्तो के देखाइराखेको भन्नुहुन्छ होला, यसको लागि त भरपुर मेहनत गरेर यति कामको बावजुद पनि यति फलाएर देखाउनु नै मेरो लागि त ठुलो कुरा हो जस्तो लाग्छ। हजुरहरूलाई चाहिँ अब कस्तो लाग्छ पनि, कसरी हजुरहरूले कसरी लिनुहुन्छ त्यो छुट्टै कुरा हो, तर यो चाहिँ मेरो लागि चाहिँ ठुलो एचिभमेन्ट जस्तै हो क्या, किनभने कामको बावजुद पनि गरेर यसरी फलाएर खानु आफ्नो बारीको भन्ने कुरा त ठुलो कुरा हो नि त। साथीहरू, यस्तै त हो नि भिडियो भनेको होइन, हजुरहरूसँग भेटघाट होइन, रमाइलो, त्यति त हो मेरो लागि। तर एकदम मेसी छ अहिले चाहिँ गार्डन चाहिँ, किनभने अब ड्युटीको ड्युटी छ नि त, अनि त्यसले गर्दाखेरि उ गरेको छुइनँ होइन। अनि अलिक छोटो छोटो मात्रै भिडियोहरू बनाइराखेको छु नि त मैले, त्यसले गर्दाखेरि आज चाहिँ मकैहरू पोलेँ, अब फेरि खानासाना खाएर अब कति राम्रो हेर्नु न, आकाशैको निलो बादल, ला ला ला। चरा पनि उडेको देख्नुभयो, मेरो औँलै बाङ्गिँदैन। आ, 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 उडी उडी भाग्छ मन। हेर्नुहोस् त साथीहरू, रमाउनुपर्छ। दुःख यो भित्र कति दुःख छ कि सुख छ हजुरहरूलाई के थाहा। म यस्तो हाँसेपछि होइन, हाँस्न सिक्नुपर्छ, रमाउन सिक्नुपर्छ। अरूले हाँसिदिएर हुँदैन, अरूले खुसी मानिदिएर हुँदैन। आज छौँ, आज मात्रै हो हाँस्ने। हिजोको दिन थियो, हिजो त हाम्रो लागि मरिसक्यो, त्यो दिन मरिसक्यो। अब भोलिको दिन कस्तो आउँछ थाहा हुँदैन। रमाउने भनेको आज, पास्ट is past, प्रेजेन्टमा हो रमाउने, फ्युचर कसलाई के थाहा छ र होइन साथीहरू, जे पनि हुनसक्छ। त्यसले गर्दा बी ह्याप्पी होइन, सबैले बी पोजिटिभ, बी ह्याप्पी, हाँसिराख्नुहोस्, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् भन्दै आजको भिडियो चाहिँ मैले यहीँ इन्ड गर्नुपर्ने हुन्छ। म ड्युटी जानुपर्ने हुन्छ, त्यसले गर्दाखेरि आजको भिडियो मैले यहीँ इन्ड गर्न चाहेँ। Bye bye.